ड्रामेटिक पज। 9 वर्ष, पूरै 9 वर्षपछि चिनिया भूमिमा अमेरिकी राष्ट्रपतिको कदम। यो कुनै सामान्य कूटनीतिक भेटघाट हुँदै होइन। यो त विश्व राजनीतिको त्यो बिन्दु हो जहाँबाट इतिहासले पुरै नयाँ बाटो कोर्दैछ। आजको यस विशेष विश्लेषणमा स्वागत छ। आज हामी पर्दा पछाडि चलिरहेको त्यो भू राजनीतिक चेस गेमलाई डिकोड गर्दैछौँ, जसले सम्पूर्ण विश्वको भविष्य तय गर्नेछ। दाउमा धेरै कुरा छ र समय निकै कम। के बेजिङको एउटा बन्द कोठामा हुने बैठकले मध्यपूर्वको आगो निभाउन सक्ला? सोच्नुहोस् त, युद्धको भुमरीमा फसेको मध्यपूर्व, आकाशिँदै गरेको तेलको मूल्य र यी सबैको बीचमा उभिएका दुई महाशक्ति। शान्तिको साँचो अब वासिङटनमा मात्र सीमित छैन। यो साँचो अहिले बेजिङको हातमा पुगिसकेको छ। आउनुहोस्, यी पाँच विषयवस्तुलाई डिकोड गरौँ। बेजिङमा भव्य आगमन, फेरिन्दो विश्वशक्ति सन्तुलन, मध्यपूर्वको मास्टर की, ताइवानको अन्तिम सम्झौता अनि व्यापार युद्ध र प्रविधिका महारथीहरू। यो एउटा विशाल ग्लोबल पजल हो र यसका हरेक टुक्राहरू एक आपसमा जोडिएका छन्।
पहिलो खण्ड, बेजिङमा भव्य आगमन।
अमेरिकी राष्ट्रपतिको कार the बिस्टको अभेद्य सुरक्षा प्रणाली हेरौँ। 8 इन्च बाक्लो स्टिलको ढोका, 5 इन्च बाक्लो बुलेट प्रुफ सिसा। यो कुनै सामान्य कार होइन। यो त सडकमा गुड्ने एउटा फलामको किल्ला हो। रासायनिक र जैविक हमलालाई समेत यसले सजिलै विफल पार्न सक्छ। टायर पञ्चर भयो भने पनि यो उही स्पिडमा गुड्छ। र सबैभन्दा अचम्मको कुरा, यो आफैमा एउटा घुम्ती अस्पताल हो, जहाँ राष्ट्रपतिको रक्त समूहसँग मिल्ने रगत सधैँ स्टकमा राखिएको हुन्छ। यस्तो चरम इन्जिनियरिङले विश्वमा अमेरिकी शक्तिको दबदबालाई प्रष्ट देखाउँछ।
तर यो सुरक्षाको खेल जमिनमा मात्र सीमित छैन। एकातिर क्षेप्यास्त्रलाई हावामै नष्ट गर्न सक्ने अत्याधुनिक एयरफोर्स वान र अमेरिकी सिक्रेट सर्भिसका सयौं कमान्डोहरू छन्। अर्कोतिर चीनको जनमुक्ति सेना, जसले बेजिङका हरेक गल्लीमा कडा निगरानी गरिरहेको छ। यहाँ दुवै देशका गुप्तचर निकायहरू बीच सुरक्षाको सर्वोच्चता प्रमाणित गर्ने एउटा मौन तर निकै डरलाग्दो प्रतिस्पर्धा चलिरहेको छ। यो सिधै अस्तित्वको लडाईँ हो।
दोस्रो खण्ड, फेरिन्दो विश्व शक्ति सन्तुलन। सन् 2017तिर फर्केर हेरौँ त। अमेरिकी राष्ट्रपति चीन पुग्दा फर्बिडन सिटीमा सँगै चिया पिउँदै एउटा गहिरो व्यावसायिक मित्रताको सन्देश दिइएको थियो। त्यति बेला अमेरिकाले चीनलाई एउटा सस्तो सामान उत्पादन गर्ने कारखानाको रूपमा मात्रै हेर्थ्यो। तर आजको यथार्थ? आज चीन आर्टिफिसियल इन्टेलिजेन्स, अत्याधुनिक चिप्स र अन्तरिक्ष दौडमा अमेरिकालाई सिधै चुनौती दिने हाइटेक सुपर पावर बनिसकेको छ। हिजोको व्यापारिक साथी आज विश्व व्यवस्थाकै सबैभन्दा कडा प्रतिस्पर्धी बनेको छ।
तेस्रो खण्ड, मध्यपूर्वको मास्टर की। अब मध्यपूर्वको राजनीति कसरी चलिरहेको छ, त्यो बुझौं। पहिलो कदम, चीनले इरानबाट ठूलो मात्रामा तेल किन्छ। यसले गर्दा चीन इरानको सबैभन्दा ठूलो आर्थिक मेरुदण्ड बन्छ। अनि यसको नतिजा के हुन्छ त? इरानका हरेक सैन्य कदमहरूलाई नियन्त्रण गर्न सक्ने मास्टर की अहिले बेजिङको हातमा सुरक्षित पुगेको छ। इरानको आक्रामक रणनीतिको पछाडि बेजिङको मौन तर बलियो समर्थन लुकेको छ।
चीन अब पैसामा मात्रै सीमित छैन। उसले आफूलाई कूटनीतिको केन्द्रमा उभ्याएको छ। दशकौं पुरानो साउदी इरान शत्रुता बेजिङले नै मिलाइदियो। भर्खरै मात्र बेजिङ घोषणापत्र मार्फत हमास र फतेह जस्ता गुटहरूलाई एउटै टेबलमा ल्यायो। आफ्नो ऊर्जा आपूर्तिका लागि हर्मुज जलडमरू जस्ता समुद्री मार्गहरू सुरक्षित गर्न चीनलाई मध्यपूर्वमा शान्ति चाहिएको छ। यसरी चीन विश्वको नयाँ पिस ब्रोकरको रूपमा उदाएको छ।
चौथो खण्ड, ताइवान, अन्तिम सम्झौता।
ती बन्द कोठाहरूभित्र एउटा यस्तो उच्चस्तरीय सौदाबाजी भइरहेको छ, जसले विश्वको नक्सा नै बदल्न सक्छ। एकातिर अमेरिका चाहन्छ इरान युद्धबाट पछि हटोस् र मध्यपूर्वमा शान्ति छाओस्। अर्कोतिर चीनको माग एकदमै स्पष्ट छ, ताइवानको मुद्दामा अमेरिकाले कुनै पनि हस्तक्षेप नगरोस्। ताइवान चीनको रेड लाइन हो। सिधा भाषामा भन्नुपर्दा मध्यपूर्वको शान्तिलाई ताइवानसँग साट्न खोजिँदैछ। यो एउटा खतरनाक चेस गेम हो। यो रणनीतिक खेल कति गम्भीर छ भन्ने कुरा एउटा तथ्यले प्रष्ट पार्छ। भ्रमणको ठिक अघि ताइवानलाई दिइने भनिएको अरबौं डलरको हतियार प्याकेज रोकिएको छ। हो, अरबौं डलर। के यो ताइवानलाई बार्गेनिङ चिपको रूपमा प्रयोग गर्ने मनोवैज्ञानिक चाल हो? बाहिर नदेखाएरै भित्रभित्रै इरानसँग ताइवानको सम्झौता गर्ने यो एउटा सनसनीपूर्ण दाउपेच हो।
पाँचौं खण्ड,
व्यापार युद्ध र प्रविधिका महारथीहरू। 145%। सुन्दा अचम्म लाग्ला, तर चिनिया सामानहरूमाथि लगाइएको यो त्यही भारी ट्यारिफ हो। यसले चीनको अर्थतन्त्रलाई ठूलो झट्का दिएको छ र अहिले यही अङ्क दुई देशबीचको सबैभन्दा ठूलो आर्थिक पर्खाल बनेर उभिएको छ। भू राजनीतिसँगै यहाँ अर्बौं डलरको आर्थिक बार्गेनिङ पनि चलिरहेको छ। बेजिङ चाहन्छ यो 145 प्रतिशतको ट्यारिफ सधैँका लागि हटाइयोस्। बदलामा अमेरिका के चाहन्छ त? चीनले अमेरिकी उत्पादन, खासगरी भटमास र बोइङ विमानहरू ठूलो मात्रामा किनोस्। यो त्यस्तो डिल हो जहाँ दुवै देश आफ्नो आर्थिक भविष्य सुरक्षित गर्न ज्यान फालेर लागेका छन्। तर पर्खनुस्, यो आर्थिक सम्झौता त्यतिमा मात्रै रोकिँदैन। यो वार्ताको टेबलमा राजनीतिज्ञहरू मात्र छैनन्। यहाँ एलन मस्क र टिम कुक जस्ता प्रविधिका बादशाहहरू पनि छन्। मस्कको एआई र टेस्ला अनि कुकको एप्पलको विशाल उत्पादन सञ्जाल। उनीहरू त्यहाँ चिया खान गएका अतिथि होइनन्। उनीहरू त इतिहासकै सबैभन्दा ठूलो सम्झौतामा प्रयोग भइरहेका शक्तिशाली हतियार हुन्। अब हामीसँग दुईवटा मात्र बाटो बाँकी छन्। नतिजा क, यदि सहमति भयो भने विश्वले एउटा अभूतपूर्व आर्थिक स्थिरता देख्नेछ। तर ड्रामेटिक पज। नतिजा ख, यदि यो वार्ता इगोको लडाईँमा परिणत भयो भने एउटा क्रूर व्यापार युद्ध सुरु हुनेछ। यसले सम्पूर्ण विश्वलाई महामन्दीको गहिरो खाडलमा धकेलिदिनेछ। यहाँ कुनै बीचको बाटो छैन।
अन्त्यमा यो ज्वलन्त प्रश्न हामी सबैको अगाडि उभिन्छ। के यो महासम्झौताले विश्वमा स्थिरताको एउटा नयाँ युग ल्याउला वा विनाशकारी व्यापार युद्ध निम्त्याउला? जब विश्वका दुई सबैभन्दा ठूला शक्तिहरू एउटै टेबलमा बस्छन्, इतिहास फरिन्छ। पुरानो विश्व व्यवस्था भत्किँदैछ र नयाँ विश्व व्यवस्थाको निर्माण ठिक यही समयमा भइरहेको छ। यो महासंग्रामले कुन मोड लिनेछ, त्यो त समयले नै बताउला। तर एउटा कुरा पक्का छ, अब विश्व कहिले उस्तै रहने छैन। आजको यस विशेष प्रस्तुतिबाट यति नै।